नमस्कार, म पवित्र लामा। यतिखेर हामी लाइभमा जोडिएका छौँ। काभ्रे कोशीपारीमा छौँ हामी यतिखेर। यो चाहिँ चौरी देउराली गाउँपालिकाको वडा नम्बर 4 देखि लिएर यहाँ धेरै ठाउँमा पुग्ने सडक खण्ड यो बाटो रहेको छ। आज यो बर्खाको टाइममा चाहिँ यो बाटो यो खेत रोप्ने यो हुन्छ नि, खेत जस्तै भएको छ, यो सडक नै होइन जस्तो भइरहेको छ। स्थानीयले एकदमै धेरै शास्ति भोग्नु परेको छ, यो पीडा दुःख भोग्नु परेको छ, किनकि यही बाटो ओहोर दोहोर गर्नुपर्छ, हिँड्नको लागि पनि अप्ठ्यारो भइरहेको छ। र यो सडक बनाउनु पर्ने जिम्मेवारी चाहिँ कसको, यसमा ध्यान आकर्षण गाउँपालिकाको हुनुपर्छ कि पर्दैन, यो प्रश्न मात्रै म गर्न चाहन्छु। यतिखेर स्थानीयहरूले आफ्नो गुनासो पोखिरहेका छन्। सबैजनाले सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउनको लागि अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू पनि आएका छन्, जनप्रतिनिधिहरूले चाहिँ हुन्छ नि यो बाटोको लाइभ नगर्नुहोस्, हामी बनाउँछौँ भनेर भन्नेहरू पनि जनतालाई फकाइ फुलाइ गरेर राखेका पनि छन् यता, होइन। यो नहोस्, तपाईँहरू आफ्नो जिम्मेवारीबाट पन्छिने काम नगर्नुहोस्, तपाईँ पनि यही बाटो हिँड्नुपर्छ। त्यसैले यो बाटोलाई बनाउनुहोस्। विशेष हामी स्थानीयहरूले पहल पनि गरिरहेका छौँ र समाजका सामाजिक अभियन्ताहरूले चाहिँ यो बाटोलाई हामी आफै पनि बनाउँछौँ भनेर पनि लागि पर्नु भएको छ। यो बाटोहरू देखाउँछौँ हामी तपाईँहरूलाई है। बाटोको हालत चाहिँ यस्तो छ, एकदमै अप्ठ्यारो छ है। स्थानीय निकायले हेर्नुपर्छ कि पर्दैन यो बाटोहरूलाई, सडकहरूलाई? यो सडकबाट बस हिँड्नलाई नै बन्द गरिसक्यो। हुन त अहिले बसहरू त बन्द नै छ होइन, तैपनि इमर्जेन्सी पर्यो, मान्छे बिरामी भयो भने एम्बुलेन्ससम्म यो बाटो हिँड्दैन भने जनता त त्यत्तिकै मर्ने भयो नि त। त्यसैले यो कुरामा विशेष ध्यान दिनुपर्छ र जनतालाई अझै पनि फकाएर, अझै पनि फकाइ फुलाइ गरेर अझै पनि झुक्क्याउने काम जनप्रतिनिधिले यो बन्द गर्नुपर्छ र यो यस्तो सोचलाई चाहिँ हामीले छिटै परिवर्तन गर्नुपर्छ र विकासलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। हुन्छ खै विकास यसमा वडाको ध्यान आकर्षण हुनुपर्ने हो, गाउँपालिकाको हुनुपर्ने हो कि जनताले यतिखेर आवाज पनि उठाइरहेका छन् होइन। धेरैजना लाइभमा जोडिरहनु भएको छ है। आज यो बाटोको विषयमा स्थानीयहरूको धेरै गुनासोहरू आयो लाइभमा, यो आउनु पर्यो बाहिर, किनकि यो ध्यान भएन, यो ध्यान आकर्षण भएन भनेर धेरैजनाको गुनासो आएपछि चाहिँ हामी यतिखेर लाइभमा बाटो हामीले देखाइरहेका छौँ। एकदमै इमर्जेन्सी नै पर्यो, मान्छे बिरामी भयो भने यो बाटो मान्छे लान सकिँदैन, अनि के मान्छे त्यत्तिकै मर्ने त, यो त भएन नि है। यसमा विशेष ध्यान आकर्षण होस् भन्न चाहन्छु र विशेष सम्बन्धित निकायसम्म ध्यान जाओस्। विष्णुमाया पनि हुनुहुन्छ यतिखेर हामीसँग होइन, हामी दुवैजना लाइभ जोडिरहेका छौँ। के भन्नुहुन्छ?
नमस्ते, म विष्णुमाया लामा। हामी चाहिँ यति बेला चाहिँ चौरी देउराली गाउँपालिकाको यो वडा नम्बर 4 मा छौँ र यो हामी आज चाहिँ यो सडकको बारेमा हामी लाइभ गर्दैछौँ र यो सडकको बिजोग हेर्दाखेरि चाहिँ हेर्न नसकिने छ, किनकि हिजो आज बर्खाको टाइम पनि हो, त्यो हामीलाई पनि थाहा छ बर्खा, तर यो त हाम्रो बर्खाको टाइममा मात्र होइन, अरू बेला पनि यस्तै हो यो सडकको बिजोग। र अहिले चाहिँ हामीले जुन के पहल गरिरहेका छौँ भने हाम्रो गाउँमा परेका यो र हाम्रो गाउँभन्दा अलिक परसम्म चाहिँ हाम्रो गाउँकै स्थानीयहरूले मिलेर सडक बनाउने भन्ने कुरा गरिराख्नु भएको छ र हामी भोलिदेखि नै स्टार्ट गर्छौँ यो बिग्रेको सडकहरूलाई बनाउने। अनि हाम्रो गाउँकै समाजसेवी दाईहरू हुनुहुन्छ र अरू पनि हुनुहुन्छ, सबैजना स्थानीयले चाहिँ यो सडकको बिजोग हेर्न नसकेर र हाम्रो गाउँमा केही गरी आपतकालीन कालीन अवस्थामा केही गरी मान्छेहरू बेलुका नै बिरामी भयो भने हाम्रो त्यति बेला लाने स्थिति पनि हुँदैन। यो बाटोको अवस्था देखेर नै एम्बुलेन्सहरू पनि आउन मान्दैनन्। त्यही भएर अब भोलि चाहिँ हामी भोलिदेखि नै स्टार्ट गर्छौँ। यो सडकहरू जहाँ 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 यो गाडी आउन अप्ठ्यारो ठाउँहरू छ तिनीहरूमा चाहिँ हामी सबैजना गाउँको स्थानीय अनि हाम्रो यो पवित्रा हामी सबैजना मिलेर चाहिँ हामी भोलि यो सडक बनाउँदैछौँ। र भोलि चाहिँ हामी सडक बनाउने बेलामा पनि र हामीले के कति सकिन्छ हामीले सक्ने जति जुन सडकलाई अलि सहज तरिकाले गाडी आउन सक्ने तरिका हामीले चाहिँ भोलिदेखि चाहिँ बनाउँदैछौँ। र यो सडकको लागि चाहिँ ध्यान कसले पुर्याउने भन्ने कुरा हो, यो गाउँपालिकाले हेर्नुपर्छ कि हाम्रो वडाले हेर्नुपर्छ कि यो सडकतिर चाहिँ ध्यान पुगिएन जस्तो लाग्यो। र छिटै यो सडकको यो विषयमा चाहिँ यो हाम्रो यो लाइभ चाहिँ सम्बन्धित ठाउँसम्म छिटै पुगोस् भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि विष्णुमायाले भने जस्तै हाम्रो स्थानीयहरू मिलेर चाहिँ अब यो सडकले बनाउने तर्खर हामीले गरिरहेका छौँ। सामाजिक अभियन्ताहरू, समाजसेवीहरू हुनुहुन्छ गाउँको, जसले चाहिँ जुन ठाउँलाई चाहिँ नेताहरूले ध्यान दिनुपर्ने हो, चिल्लो गाडी चढेर भाषण गरेर हिँड्दैमा चाहिँ विकास सम्भव छैन। विकास गर्नको लागि काम गर्नुपर्छ, जनताको समस्या बुझ्नुपर्छ, जनताको दुःख बुझ्नुपर्छ, अनि मात्रै हामी त्यो व्यक्तिले मात्र हामी नेता भनेर भन्छौँ होइन। नभए त्यस्ता गाडी चढेर भाषण मात्रै ठुल्ठुला कुरा मात्रै गरेर हिँड्नेहरूलाई नेता बन्ने अधिकार पनि छैन। अब नेपाली नागरिक, नेपाली जनता सचेत भइसकेका छन्, यसमा तपाईँ हामी सबैजना सचेत। यतिखेर हामी बाटोहरूमा आइपुगेका छौँ। एकदम बेलुका राति भयो भने इमर्जेन्सी बिरामी कोही पऱ्यो भने पनि लान सक्ने स्थिति छैन यता है। काभ्रे कोसीपारीका बाटोहरू यस्तो छन्। आज मात्रै होइन, विष्णुमायाले भने जस्तै योभन्दा पहिला पनि बाटोको हालत यस्तै हो, खराब नै हो, कसैले ध्यान दिँदैन। बरु यही बाटो गाडी चढेर हिँड्नुहुन्छ, गाडी बिग्रे पनि उहाँहरूलाई त के को चिन्ता होइन, गाडी त आइहाल्छ नि। जनता के अरे गाह्रो हुने, दुःख पाउने भनेको त नेपाली नागरिक, नेपाली जनताले नै हो। त्यसैले सबै जनता अब एकजुट हुन आवश्यक छ। यतिखेर हाम्रो कोसीपारी काभ्रेका नागरिकहरूले पनि हेरिरहनु भएको छ भने तपाईँहरूले सोच्न पनि जरुरी छ। तपाईँहरूले सोचिदिनु होला, बुझिदिनु होला आफ्नो गाउँलाई के गर्दा राम्रो हुन्छ भनेर होइन। यो थोरै थोरै बाटोहरू चाहिँ
यो त थोरै यो नराम्रो भन्दा पनि अझ पनि योभन्दा नराम्रो ठाउँहरू हामी भोलि त खाल्डोहरू छ, त्यहाँ हामी गाडी आउँदाखेरि गाडी पल्टेलो जत्तिकै हुन्छ। हामी भोलि त्यहीँ हाम्रो गुम्पाटीकै अब त्योभन्दा अलिक उताको स्थानीयहरू लिएर उहाँहरूले पनि बनाउने हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ। भोलि उहाँहरूले नै तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, भोलि सडक तपाईँले देख्न सक्नुहुनेछ।
एकदमै थोरै ठाउँसम्म हुन्छ। सबैभन्दा गाह्रो यस्तो ठाउँहरू चाहिँ यो खाल्टै खाल्टो होइन। यस्तोमा एम्बुलेन्सहरू पनि जानै मान्दैन। अब बिरामी लिन आउनु पऱ्यो भने बाटो खराब छ, हामी जाँदैनौँ भन्नुहुन्छ। यतिखेर हाम्रो यहाँ एकजना समाजसेवी पनि हुनुहुन्छ, हाम्रो सहकारीको अध्यक्ष, सँगसँगै समाजलाई बनाउनुपर्छ, युवा शक्ति, युवा पुस्ता चाहिँ अगाडि आउनुपर्छ भनेर जसरी उहाँले आफ्नो समाजको लागि पहल गरिराख्नु भएको छ, त्यो पहल एकदमै सराहनीय पनि रहेको छ। नेपाली नागरिकले साथ पनि दिइराख्नु भएको छ। आज सडक बनाउनको लागि उहाँले पहल पनि गरिराख्नु भएको छ। पासाङ दोर्जे लामा हुनुहुन्छ यहाँ, हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँले पनि के भन्नुहुन्छ यो सडकको विषयमा?
नमस्कार, म पनि अहिले भन्दाखेरि योभन्दा अगाडि वर्षदेखि हेरिरहेको र हाम्रो जुन यो मजुवादेखि तल छेडा जाने छुट्टिने बाटो छोडेको कारण के होला र कस्तो होला र त्यहाँदेखिबाट यतिलाई आउनलाई एम्बुलेन्स होस् सानो गाडीलाई धेरै गाह्रो भइरहेको छ। अब यो खाल्टोहरूलाई सबै ठाउँमा चाहिँ हिजो अस्ति मन्त्री स्वरोजगारबाट बनाएको त्यो सोलिङ भएको छ, यतिलाई चाहिँ किन छोडेको होला र यो किन छोडेको कारण के होला यो, अथवा हाम्रो वडाबाट हेर्नुपर्ने हो कि हाम्रो यो गाउँपालिकाबाट हेर्नुपर्ने हो कि किन हो, यसलाई ध्यान नगएको हो कि नसम्झेको हो कि के को लागि हो, यसमा चाहिँ ध्यान पुगोस् भनेर चाहिँ मेरो यही चाहना छ। र सबैको लागि चाहिँ सहज हुने बाटो हो हाम्रो। पहिला अरू बाटो नखोल्दा चाहिँ सबै युज यही बाटो भयो, अहिलेलाई सबै ठाउँमा सरल तरिकाले बाटो हुँदा चाहिँ यसलाई चाहिँ छोड्नु कारण के हो र यसलाई चाहिँ छिटै नै मर्मत होस् र यसलाई सोलिङ भए पनि भइदियोस् र यति नभए भोलिदेखि चाहिँ हाम्रो नै टोलकोहरू सबै मिलेर चाहिँ हामी आफ्नै खर्चले चाहिँ हामी सबैजना सहयोग गरेर बनाउँदैछौँ र भोलि पनि लाइभ हुनेछ र भोलि पनि तपाईँहरूले देख्नुहुनेछ। र सबैजना चाहिँ हाम्रो चाहिँ गुम्बाटीवासीहरू चाहिँ जुटेर एकजुट भएर चाहिँ हामी आफै बनाउनुपर्छ है हाम्रो गाउँ भनेर चाहिँ हामीले चाहिँ आफै हामी हिजो चाहिँ हामी टोलको मात्र मिटिङ बसिसकेको छौँ र हामी भोलिदेखि चाहिँ काम सुरु गर्ने चाहिँ हाम्रो सबै फिक्स भइसकेको छ। र हामीले यति गरिसकेपछि चाहिँ तपाईँहरूले पनि हेर्नुहोला र तपाईँहरू पनि बाटोमा अलिअलि हेर्न आइदिनु होला। र चुनाव आउँदाखेरि मात्र चुनावलाई म यस्तो गर्छु, म उस्तो गर्छु, हामी यस्तो गर्छु भनेर घर घरमै हात जोडेर आउनुहुन्छ। र त्यो भन्नु र चुनाव जितिसकेर गर्नु क्या सबै तपाईँहरू सम्झिनु क्या, चुनाव आउनु अघि सम्झिनु जस्तै गरेर म चाहिँ फलानाबाट चाहिँ यस्तो गाउँमा गएको थियो, भोलि मलाई देख्दाखेरि के होला, कस्तो होला, म चाहिँ यस्तरी जानुपर्छ है भन्ने एउटा धारणा लिएर तपाईँहरू आएर त्यो गरिदिनुहोस्। मेरो चाहिँ त्यही छ होइन। अब चुनाव आउँदाखेरि चाहिँ घर घर दैलोमा आउनुहुन्छ, आमा म यस्तो गर्छु, बुवा म यस्तो गर्छु, तपाईँको लागि सडक यस्तो गरिदिन्छु, गाडी यस्तो भन्नु र गर्नुमा धेरै अन्तर पर्छ। तपाईँ त्यो भन्नु मात्र नभएर गर्नु पनि क्या अलिअलि, अनि त्यति गरेर चाहिँ तपाईँलाई पनि अलि बाटो पाउँछ नि त। तपाईँ चुनाव सकिनुहुन्छ, चुनाव सकेपछि हामीले कुन नेता कुन हो देख्नलाई गाह्रो हुन्छ, हो त्यो चाहिँ नहोस्, हो कि होइन पवित्रजी?
तर एकदमै हो। तर अध्यक्षज्यूले हाम्रो चौरी देउराली गाउँपालिकाको हाम्रो मेयर साहब अध्यक्षज्यूले के भन्नुभएको छ भने जनताले मलाई बोलाउनै भएको छैन, म कहाँ जनताले मलाई कहाँ बोलाएर जान भन्ने प्रकारका कुराहरू पनि उहाँले गर्नुभएको छ होइन। तर चुनावको बेलामा चाहिँ उहाँ भोट माग्नको लागि चाहिँ घर घरमा जानुहुन्छ। यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँले?
हजुर
जनताले बोलाउनु पर्ने हो कि उहाँ आफै जनताको घरमा समस्या बुझ्नुपर्ने हो, जनताको समस्या?
हो, त्यही जस्तो त्यो अब जस्तो आफैले बुझ्नु पऱ्यो त्यो बेला चुनाव आउनुभन्दा अगाडि जनताले त बोलाएको होइन नि, हाम्रो घरमा यति भोट छ यति भनेर त्यो उहाँ आफै बुझ्नु भएर ओहो फलाना ठाउँमा यति भोट छ है, म आफै पुग्नु पर्छ है भनेर भोटको लागि उहाँ पुग्नु भएको जस्तै जितिसकेर पनि चाहिँ अब म चाहिँ यस्तो ठाउँमा पहिला पुगेको थिएँ, म चाहिँ त्यहाँ पुग्नुपर्छ है भन्ने एउटा धारणा त्यही जस्तो चाहिँ सम्झिनु पर्यो, सेम हो कि होइन? तपाईँ नै भन्नुहोस् त, मलाई यति भोटको चाहिँ खाँचो छ, त्यो ठाउँमा यस्तो छ भने आफै सम्झेर जानुहुन्छ त्यहाँ स्थानीयसम्म।
एकदमै।
हो त्यही जस्तो चाहिँ जितिसक्यो, ओहो मैले पहिला यस्तो भनेको थिएँ, म चाहिँ त्यो ठाउँमा चाहिँ पुग्नुपर्छ है भन्ने चाहिँ उहाँको धारणा हुनुपर्छ र गर्नु पनि पर्छ। हामीले नराम्रो भन्न खोज्यो होइन, उहाँले हेर्नु पनि भएको छ, सायद उहाँले धेरै काम भएको कारणले, व्यस्तताको कारणले पनि बिर्सिनु सक्नुहुन्छ र त्यही बिर्स्यो होला भने हामीले चाहिँ सम्झाउन कोसिस गरेको। र तपाईँ हेरिदिनुहोस्, तपाईँ फेरि पनि आउनुपर्छ हाम्रै ठाउँमा, हाम्रो ठाउँमा विकास गर्नुपर्छ। तपाईँलाई चाहिँ धेरै त्यो गरेर चाहिँ फेरि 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 पनि साथ दिन्छौँ हामी।
फेरि पनि साथ दिन्छौँ यदि।
तपाईँलाई नराम्रो भन्न खोज्यो भने हामी तपाईँ चाहन्छौँ, तपाईँ फेरि पनि गर्नुहोला र यसरी चाहिँ तपाईँ एकचोटि आएर हेरिदिनुहोस् भन्न खोज्छु। यति भन्दैमा चाहिँ।
हुन्छ, हस्, धन्यवाद। यतिखेर हामीसँग हुनुहुन्थ्यो समाजसेवी पासाङ दोर्जे लामा, जसले चाहिँ समाजको विकासको लागि एकदमै आफै खटिराख्नु भएको छ। उहाँले आफै खर्च गरेर पनि समाजको विकासको हितको लागि उहाँले विभिन्न कार्यक्रमहरू गर्दै आफ्नो कदमहरू चालिराख्नु भएको छ। यसमा तपाईँ हामी सबैले साथ दिनुपर्छ। आफ्नो गाउँ आफै बनाऊ, यसको लागि हामीले पहल गरिरहेका छौँ। यतिखेर हामी काभ्रेमा छौँ। लकडाउन अलिक खुकुलो भएको हो कि भन्ने कुराहरू काठमाडौँमा सुन्नमा आएको छ होइन। तर पनि काम विशेषले गर्दाखेरि म चाहिँ यता नै अल्मलिरहेको छु र धेरै व्यक्तिहरूले विषयमा आन्दोलन गरिराख्नु भएको छ। यसमा पनि मेरो पूर्ण सहमत छ। नो एमसिसी, म पनि एमसिसीको एकदमै खुलेर विरोध गर्न चाहन्छु र केही समयपछि हामी यता काभ्रेमा पनि एमसिसीको विरोधमा र देशमा भएको समाजमा भएको भ्रष्टाचारको विरुद्धमा छिटै नै हामी काभ्रेमा पनि कार्यक्रम गर्दैछौँ। यसको लागि तपाईँहरूले पनि साथ दिनुहोला। यतिखेर धेरैजना लाइभमा जोडिराख्नु भएको छ। नेपाल बाहिरबाट नेपालभरिका साथीहरूले त हामीलाई साथ दिइराख्नु भएको छ र विशेष साथ म काभ्रे कोशीपारीका जनताले दिनुपर्छ भन्न चाहन्छु र जनतालाई सचेत गर्ने तपाईँ हामी सबैको दायित्व पनि हो र यहाँका युवा पुस्ताहरू अब अगाडि आउनुपर्छ, किनकि अब देश बनाउने भनेको युवाले हो। पहल अब तपाईँ हामीले गर्नुपर्छ। आज नगरे कहिले गर्ने? हामीले नगरे कसले गर्ने? तपाईँ हामीले नै पहल गर्ने हो, तपाईँ हामीले नै बोल्ने हो। नभए हामी एक दुईजना नै नबोलिकन चुप लागेर बस्यो भने भोलिको पुस्ताहरूले के सिक्छ? भोलि हाम्रा छोराछोरीहरूले हामीमाथि प्रश्न गर्छन्, त्यतिखेर हामीले जवाफ के दिने? त्यसैले तपाईँ हामी एकजुट हुने बेला आएको छ। त्यसैले तपाईँ हामी अब एकजुट भएर अगाडि बढ्नुपर्छ र भ्रष्टाचार विरुद्धको अभियान र समाजमा भइरहेको व्यथितिको जुन महिलामाथि भएको अत्याचार, हिजो जसरी माइती घर मण्डलामा नारीहरूको त्यो जमात देखेँ, एकदमै खुसी लाग्यो मलाई। त्यहाँ पुग्न नसके पनि मैले यहाँबाट भए पनि समर्थन गरेँ सबै नारीहरूलाई, किनकि हिजोको दिनमा महिला एक दुईजना मात्र देखिन्थे, तर आज त्यो हुल महिलाको त्यो जमात देख्दाखेरि एकदमै धेरै खुसी अनि साथसाथै गर्व पनि लागेको छ। त्यसैले अब छोरीहरू अगाडि आउनुपर्छ, छोरीहरूको न्यायको लागि हामी लड्नुपर्छ। बारम्बार छोरीहरूमाथि किन चरम शोषण हुन्छ? हिजो एउटा छोरीलाई आफ्नो टिप्परले किचेर एउटा जुन श्रीमानको मृत्यु भइसकेपछि परिवारले दिएको यातना, तैँले श्रीमानलाई खाइस टोकिस भनेर उसको हत्यासम्म हुन्छ भने हामी नारीहरू अब कतिसम्म चुप बस्ने? के हामीले मात्रै सहनुपर्ने? हामीले मात्रै चुलो चौको गर्नुपर्ने? हामीले मात्र समाजको डर लिनुपर्ने? त्यसैले अब तपाईँ हामी नबोलेर हो, बोल्नुपर्छ। तपाईँ आफूमाथि भएको अन्यायको विरुद्धमा खुलेर बोल्नुहोस्, तपाईँमाथि भएको हिंसाको विषयमा खुलेर बोल्नुहोस् र तपाईँ अगाडि आउनुहोस्। अब नारीहरू, अब छोरीहरू सचेत हुनुपर्छ, अब छोरीहरू एकदमै सेफ हुनुपर्छ। त्यसको लागि पहिलो कुरा हामी आफै नै सक्षम हुन जरुरी छ। हामी आफै अब प्रत्येक ठाउँमा, प्रत्येक पालिकामा, प्रत्येक नगरपालिकामा र प्रत्येक वडामा एक एक महिलाले नेतृत्व लिनुपर्छ र ती महिलाले प्रत्येक नागरिकको त्यो जुन छोरीहरूको आत्मा जागरण गर्नुपर्छ, छोरीहरूको आत्मालाई जगाउनुपर्छ, छोरीहरूलाई सचेत गराउनुपर्छ। त्यसैले हिजोको जस्तै नारीको जमात अब हामीले सबै ठाउँमा देख्न जरुरी छ र देख्नुपर्छ पनि। यसको लागि तपाईँ हामी सबैजनाले पहल गर्नुपर्छ। र आज विशेष मैले बाटोको विषयमा लाइभ गरिरहेको छु। यहाँ बाटोको विषयमा लाइभ गर्दा र मैले केही कुराहरू बोल्दाखेरि मेरो विषयमा यहाँ विवाद हुन्छ र मेरै नाम लिएर यहाँ धेरै कुराहरू सुन्नमा आउँछ। मैले न कुनै स्वार्थ रहित, मैले कुनै पनि स्वार्थ मनमा लिएको छैन। मलाई सिर्फ समाजको विकास हुनुपर्छ, देशको विकास हुनुपर्छ। र चौरी देउराली गाउँपालिकाको विषयमा मैले किन लाइभ गरिरहेको छु यो बाटोको विषयमा? यो बाटो बनाउनु पर्छ कि पर्दैन? यो बाटोमा ध्यान आकर्षण हुनुपर्छ कि पर्दैन? जनताको समस्या बुझ्नुपर्छ कि पर्दैन? जनताले मलाई कहाँ बोलायो, म कहाँ जाने भनेर मात्रै हुन्छ कि जनताको घरमा जाने हो? त्यसैले यो कुरामा एकदमै सम्बन्धित निकायको विशेष रूपमा ध्यान दियोस्। अरूभन्दा पनि नागरिकहरूले साथ दिइरहनु भएको छ। यहाँ धेरै युवा पुस्ताहरू हुनुहुन्छ। हामीले अब छिट्टै नै युवाहरूको एउटा सङ्गठन बनाउने तयारी गरिरहेका छौँ र युवाहरूको एउटा समूह बनाएर हामी यो ठाउँलाई पनि अब चाँडै नै विकासको अन्तिमसम्म पुर्याउने प्रयास पक्कै पनि गर्नेछौँ। र आज यसमा ध्यान नदिए पनि हाम्रो समाजका अभियन्ताहरूले नै र हामीहरू मिलेर नै यो बाटोलाई चाहिँ हामीले बनाउने प्रयास गरिरहेका छौँ। यसमा तपाईँहरूको साथ अवश्य पनि रहनेछ। भोलि बाटो बनाउँदाखेरि पनि हामी तपाईँहरूलाई लाइभबाट देखाउने, धेरैजनाले लाइभमा हेरिरहनु भएको छ। अब चाँडै नै हामी यहाँ एमसिसीको विरोधमा पनि कार्यक्रम चाँडै नै काभ्रेमा गर्नेछौँ र अरू धेरै विषय छ, ती विषयहरूमा पनि हामी कुराकानीहरू चाहिँ पक्कै गर्नेछौँ। एकदम सन्चो छैन मलाई अलिअलि है, त्यही कारणले पनि लाइभमा धेरै बेर हामी बस्दैनौँ। अब भने हामी लाइभबाट बिदा माग्छौँ र भोलि बाटो हामी स्थानीयहरू मिलेर नै यो बाटोलाई बनाउने प्रयास गरिरहेका छौँ, बनाउँछौँ। किनकि बिरामी हुँदासम्म पनि मान्छे लाने बाटो अवस्था नरहेपछि अब स्थानीय नै यो बाटोमा खट्नुपर्ने स्थिति हामीले देखेका छौँ। त्यसैले भोलि पनि हामी लाइभ आउनेछौँ। ओड्केन मुलग्यान हुन्छ। अब हामी लाइभबाट बिदा माग्छौँ। विष्णुमाया हामी सँगै छौँ है दुवैजना।
अब हामी लाइभबाट बिदा माग्छौँ। अब भोलि हामी त्यस्तै 10-11 बजीदेखि हामी सम्पूर्ण स्थानीयहरूसँग हामी सडक मर्मत कार्यमा लाग्छौँ। त्यति बेला तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। अब हामी बिदा माग्ने हो पवित्र।
हस् हस्, नमस्ते सबैजनालाई, धन्यवाद लाइभ हेरेर साथ दिनुभयो है।